याद गर। श्री कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर। बडो सुन्दर भाव छ। हे प्रभु, भगवानलाई सबैले सम्झिन्छन्, तर भगवानले कसै कसैलाई सम्झिनुहुन्छ जो परम भक्त छ, भगवानको लागि जीवन बिताएको छ, भगवानमा समर्पित छ, भगवानलाई प्रेम गर्छ, स्नेह गर्छ, त्यसलाई भगवानले सम्झिनुहुन्छ, हैन? मन्दिर सबै जान्छन्, तर जुन घरमा भगवान आउनुहुन्छ त्यो घर नै मन्दिर हो। त्यसैले आफ्नो घरलाई मन्दिर बनाउने प्रयत्न गरौँ। यहाँ वेदव्यासजी महाराज यही भन्दै हुनुहुन्छ कि यो भागवत कथा मुहुरहो रसिका भुवि भावुकाः, सुनिरह, एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, हजारौं बार सुन। किन? प्रविष्ट कर्ण रन्ध्रेन स्वनाम सरोरुहम धुनोति समलः कृष्ण। जब भगवानको नाम यहाँ कानबाट प्रविष्ट हुन्छ नि, यो कान रूपी दुलोबाट जब भगवानको नाम पिइन्छ के हुन्छ? धुनोति समल कृष्ण, सबै प्रकारका यहाँ कल्मषहरू धुइन्छन्, पखालिन्छन्। अनि के हुन्छ त? मन निर्मल हुन्छ, शुद्ध हुन्छ। जसरी लुगा धुँदा साबुन पानी चाहिन्छ, पानीले मात्रै लुगा धोइन्छ त आमा? धुइँदैन। साबुनलाई मात्रै धोइन्छ? धुइँदैन। जसरी साबुन र पानीले लुगा सफा हुन्छ, त्यसै गरी भगवानको नाम कानबाट भित्र, कान रूपी दुलोबाट भित्र हृदयमा जाने बित्तिकै के हुन्छ त? धुनोति समल कृष्ण, कृष्णको नामले हृदय शुद्ध हुन्छ, पवित्र हुन्छ। अनि त्यो पवित्र हृदयमा के हुन्छ त? भगवानको प्राकट्य हुन्छ। अनि उसले सर्वम खल्विद ब्रह्म, सबैलाई भगवान देख्छ, ब्रह्म देख्छ। त्यसैले
श्री राधे।
एकपल्ट राधे राधे भनिदिनुहोस् त। भगवान पनि बडा कौतुक हुनुहुन्छ क्या, कौतुकी हुनुहुन्छ। हेर्नुहोस् त, बेला बेलामा लाइन जाने आउने, सूर्यदेव चर्केर लाग्नु भएको छ यता फेरि, हैन? सूर्यदेवको यता चर्काइ त्यति नै छ, यता हाम्रो लाइनको थर्काइ त्यति नै छ फेरि, होइन? बेला बेलामा हामीलाई व्यवधान हुन्छ। जय श्री राधे भन्नुहोस्, जय राधे राधे।
राधे राधे।
जोडले जय गरेर लाउनुहोस् एकपल्ट।
राधे राधे।
भएन त आमाहरूले भन्नु नै भएन,
राधे राधे।
जय राधे।
उहाँ पछाडि बुवाहरूले भन्नु नै भएको छैन।
जय राधे।
राधे राधे।
राधे राधे।
एक पटक होइन, दुई पटक होइन, जति पटक कथा जहाँ जहाँ जसले जसले भन्छ त्यहाँ गएर पण्डालमा गएर कथा सुन्नुहोला। किनकि हृदय शुद्ध गर्नु छ, भगवानमा मन लगाउनु छ। मन यो 84 लाख योनिदेखि भट्केको मनलाई भगवानमा लगाउन, भगवानको चरणमा लगाउनको लागि कथा सुन्नु अत्यन्त आवश्यक छ। ओ मेरी प्यारी मैया, ओ मेरी प्यारी मैया, बैठो रे प्यारी मैया। बस्नु बस्नु आमाहरू। हजुरहरू जस्तै बुढा बुढी भएका आमा बुवाहरूलाई राख्नको लागि यो दासीले एउटा आश्रम बनाउँदैछु गाईघाटमा, आमा बुवा स्नेह घर। अपहेलित भएका, अपेक्षित भएका कपुत छोराछोरीहरूले घरबाट निकालिदिएका, राम्ररी खाना लाउन नदिएर रोएर बस्नुभएका मेरा आमा बुवा दाजु भाइ दिदी बहिनी जो पनि पीडित हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्नको लागि एउटा आश्रम खोल्ने जमर्को गरेका छौँ हामीले। यो राधा किशोरी हाम्रो टिमले यो जमर्को गरेको छ। त्यसैले कथा भन्दै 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 आज हजुरहरूको गाउँमा यस काला बन्जरमा पनि हामी आइपुगेका छौँ। हजुरहरूको प्रेमले, हजुरहरूको हृदयको प्रेमले तानेर हामीलाई यहाँसम्म ल्याएको छ। हेर्नुहोस् त, हाम्रो कथामा हाम्रो यहाँ आउनुभएका जुन सङ्गीतका साथीहरू हुनुहुन्छ, कहाँबाट आउनुभएको छ थाहा छ? काठमाडौँबाट। कोही आज आइपुग्नुभयो, कोही हिजै आइपुग्नुभयो, कोही आइपुग्नै बाँकी छ। यति तकलिफ गरेर यहाँ यो कार्यक्रम सफल गर्न भनेर आउँदै हुनुहुन्छ। त्यसैले हजुरहरू त यहीँ नजिकको हुनुहुन्छ, सबैजना आउनुहोला, सधैँ आउनुहोला। सधैँ यस्तो व्यवस्था गरेर यसरी कथा सुन्ने मौका पाइँदैन। त्यसैले अब।